मूलत अब राजनीतिक दलको दर्ता निर्वाचन आयोगमा हुने बेला दल दर्ता गर्ने विद्यमान कानुनी व्यवस्थामा अलि सरलीकृत गर्ने र निश्चित आधार र मापदण्डहरू तयार गर्ने र अब मूलत यो लोकतान्त्रिक अभ्यासमा सहभागी नहुने अथवा निर्वाचनमा सहभागी नहुने दलहरूलाई सधैँ पालिराख्नुपर्ने अवस्था चाहिँ विद्यमानता नहुने भएको हुँदा त्यस्ता दलहरूलाई चाहिँ खारेज गर्ने अथवा अन्ततिर एकीकरण गर्ने मर्जिङको व्यवस्थापट्टि अलिक प्रोत्साहित गर्दै जाने हो कि भन्ने मैले त्यो नीति चाहिँ लिनुपर्छ कि भनेर राखिरहेको छु। दल दर्ता गर्ने, बाँकी अरू केही पनि कारोबार नगर्ने भयो भने हाम्रो संविधानले र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ यसो हेर्दाखेरि निर्वाचनमा भाग लिएर जनताको विश्वास जित्दै गयो भने मात्रै त्यो दलको चाहिँ भ्यालिडिटी प्राप्त हुने खालको देखिन्छ त्यहाँ। त्यसले गर्दा मैले यो राखेको छु। र राजनीतिक दलहरूलाई अब यो अहिले चन्दा उठाउने सन्दर्भमा पनि अलिकति पेचिलो विषय बनेको छ। त्यसो भएको हुँदाखेरि यस्तो विषयबाट मुक्त गर्नका लागि एउटा चाहिँ सार्वजनिक कोष अथवा सरकारी कोषबाटै फन्डिङ हुने व्यवस्था गर्नका लागि केही सर्वस्वीकार्य केही सूचकहरू राखेर अब त्यो सूचकको आधारमा कोषबाटै विनियोजन गरियो भने अलि सजिलो र पारदर्शी हुन्छ र त्यसैबाट खर्च गर्न पनि सजिलो हुन्छ भनेर चाहिँ मैले त्यतातर्फ पनि जानुपर्छ भनेर मैले यसलाई प्राथमिकता राखेको छु। अब मूलत अब यो अघि नै मैले माथि पनि केही मान्यताहरू राखेँ। ती मान्यताहरूलाई हरेक राजनीतिक दलहरूले आफूले आत्मसात गर्दै गयो भने प्रजातन्त्रको स्वतः विकास हुने हुँदा त्यसमा चाहिँ यी मूल्य मान्यता र अनुसरण गर्नेतर्फ प्रतिबद्ध बनाउने र त्यस्ता संस्थागत व्यवस्था गर्ने र राजनीतिक दलका हुने अधिवेशन लगायतका कार्यमा चाहिँ पर्यवेक्षकको रूपमा आयोगलाई पनि समावेश गरियो भने अझ बढी पारदर्शी हुन्छ होला भनेर त्यतापट्टि ओरिएन्टेसन गर्नुपर्छ भनेर मैले यो त्यता समन्वय गर्ने भनेर राखेको छु। र मूलत राजनीतिक दलका हुने अब केन्द्रीय, प्रान्तीय अथवा प्रदेश स्तरीय अथवा स्थानीय स्तरीय जे जे समितिहरू बन्छन् ती समितिहरूमा समानुपातिक समावेशी सिद्धान्तअनुसार पदाधिकारीको चयन हुनुपर्छ भनेर र हरेक तहका सङ्घ प्रदेश स्थानीय तहका राजनीतिक दलहरूले प्रभावकारी रूपमा चाहिँ अब त्यो नेटवर्किङ गर्ने, कोसँग लिङ्क गर्ने भनेर एउटा मान्छे पनि भयो भनेदेखि अझ बढी सजिलो हुन्छ।